nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल भदौ 27 गते मंगलबार, आश्विन कृष्ण प्रतिपदा तिथि तदनुसार सेप्टेम्बर 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले उपभोग्य वस्तु सुलभ र सहज बनाइने, पोलिमर नोटमा भ्रष्टाचार, प्रचण्डको प्रस्ताव किरणद्वारा बहिष्कार, खनाल आफ्नै पार्टीप्रति निराश लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। उपभोग्य वस्तु सुलभ र सहज बनाइने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, चाडपर्वमा उपभोग गरिने वस्तु सुपथ मूल्य र सहज ढङ्गले उपलब्ध गराउन आगामी असोजको पहिलो साताबाट विशेष कार्यक्रमहरू सुरु हुने भएका छन्। दशैं, तिहार, छठ, बङ्कर ईद, लोसार आदि पर्वमा सहरदेखि ग्रामीण क्षेत्रका उपभोक्ताहरूसम्मलाई सहुलियत दरमा उपभोग्य सामान उपलब्ध गराउन यस्ता कार्यक्रम सुरु गर्न लागि हो। काठमाडौँ उपत्यकाका उपभोक्तालाई लक्षित 7 ठाउँमा सुपथ पसल मेला सञ्चालन गरिनेछ भने 5वटा मोबाइल पसलबाट समेत उपभोग्य वस्तु बिक्री वितरण गरिने जानकारी वाणिज्य तथा आपूर्ति मन्त्रालयले दिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वैद्यद्वारा सरकारमा आउन अस्वीकार, संविधानपछि आर्थिक क्रान्ति, बजेटमाथि छलफल सुरु, भारतका 4 वरिष्ठ नेता काठमाडौँ आउने र विश्वविद्यालयहरूमा ताला खोल्ने प्रयास शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। पोलिमर नोटमा भ्रष्टाचार शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, 10 रुपैयाँको पोलिमर प्लास्टिक नोट छपाई प्रकरणमा भ्रष्टाचार भएको अनुसन्धान फाइल प्रहरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा लगाएको छ। प्रहरी उच्च अधिकृतहरूले भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान र मुद्दा चलाउने काम औपचारिक रूपले आयोगले गर्ने भएकोले जिम्मा लगाएको जानकारी दिए। आयोगका सचिव भगवती काफ्लेले प्रकरणलाई गम्भीरतापूर्वक लिएर चाँडै अनुसन्धान टुङ्ग्याएर मुद्दा प्रक्रियामा जाने बताए। प्रहरीबाट अस्ट्रेलियन प्रहरीले अनुसन्धान गरेको फाइल पायौं, विस्तृत रूपमा अनुसन्धान गरी मुद्दा अगाडि बढाउनेछौँ उनले भने भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मन्त्रीलाई अनुशासनमा राख्न आचार संहिता, गुदपाक र घिउ संक्रमित भएको प्रमाणित र फ्रान्सको आणविक केन्द्रमा विस्फोट शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। प्रचण्डको प्रस्ताव किरणद्वारा अस्वीकार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सरकारमा सहभागी बन्न अध्यक्ष प्रचण्डले गरेको आग्रहलाई उपाध्यक्ष किरणले फेरि अस्वीकार गरेका छन्। केन्द्रीय समितिको बैठकपछि यो विषयमा सोचौँला भन्दै किरणले टारेका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घीय महासभामा भाग लिन जानु पूर्व मन्त्री परिषद विस्तारको तयारी गरेपछि अध्यक्ष प्रचण्डले किरण पक्षलाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। प्रधानमन्त्री डाक्टर भट्टराई एक साता लामो अमेरिका यात्राका लागि 2 असोजमा निस्कँदैछन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एयरपोर्टबाट करोडौंको पानपराग तस्करी र चतुर्वेदीको बैंक ब्यालेन्स सहित सम्पत्ति जफत प्रक्रिया सुरु शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ। खनाल आफ्नै पार्टीप्रति निराश शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटिको पहिलो बैठकमा प्रस्तुत एजेन्डाहरूमा विवाद भएपछि अध्यक्ष झलनाथ खनालको पनि चरम आलोचना भएको छ। अध्यक्ष खनालले एजेन्डाहरू प्रवेश गराउँदै विचार व्यक्त गरेपछि बोल्ने नेताहरूले नेतृत्व तयारी बिना नै केन्द्रीय कमिटिको बैठकमा आएको, उचित एजेन्डा नल्याएको, सातौं बैठकदेखि सार्दै आएका एजेन्डाहरूलाई प्रस्तुत नगरेको र केन्द्रीय कमिटिलाई छल्न खोजेको भनी चर्को आलोचना भयो। बोल्ने क्रममा अध्यक्ष खनाल स्वयंले पार्टीमा गुटबन्दी भएको, अनुशासन कायम नरहेको, एक पक्षले अर्को पक्षलाई असहयोग गर्ने प्रवृत्तिको वृद्धि भएको भन्दै पार्टीभित्र चरम निराशा देखिएकोले एमालेको भविष्य के हुने हो भनी चिन्ता व्यक्त गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले साना हतियार अघि अघि प्रहरी पछि पछि शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। यस्तै आजै प्रकाशित नागरिक दैनिकले जुम्लामा पत्थरीको पहिलो शल्यक्रिया शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ भने अन्य समाचारहरूमा मधेसी संघको सम्झौता खारेजी गर्न माग, उपकुलपति फेरिने र 10 माओवादी नेतालाई पटना अदालतको सजाय, प्रधानमन्त्रीले माफीको पहल थाल्ने शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। दाताको सहयोगले फेरिएन जीवनस्तर, स्थानीय विकासमा राज्यको उपस्थिति शून्य शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, स्थानीय तहमा जनताको जीवनस्तर कति दयनीय छ भन्ने झल्काउने यी प्रतिनिधि उदाहरण हुन्। विकासका नाममा खर्च हुने रकमले दीर्घकालमा प्रभाव त परै जाओस्, वर्तमानमा समेत जनताको दैनिक जीवनमा कुनै स्तरोन्नति हुन नसकेको स्पष्ट पार्छन् यी तस्बिरहरूले। विकासका नाममा काम गर्ने थुप्रै द्विपक्षीय, बहुपक्षीय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत मुलुक भित्रिने रकम कसरी र कहाँ खर्च भइरहेको छ भन्ने मूल्याङ्कन र अनुगमन गर्ने कुनै संरचना छैन। विकासे संस्थाले आफ्ना रिपोर्टमा जे लेख्छन् त्यो व्यवहारमा भइरहेको छ छैन भनेर अध्ययन गर्ने काम त राज्यले गर्छ, न त स्वयं ती संस्थाले दायित्वबोध गर्छन् भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.